ध्यान आकर्षण गराउँछु। मान्य सदस्यहरू, मैले केही बेर अगाडि पनि जानकारी गराएँ। सम्माननीय प्रधानमन्त्रीज्यू आकस्मिक आउनुभयो र उहाँले प्रश्न गर्ने र म प्रश्नको उत्तर दिन तयार छु भनेर रोस्टममा समय मागिसके पछाडि सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले समय दिएँ। र मान्य सदस्यहरूलाई म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरूलाई मैले सभामुखले बोलिरहेको बेलामा सभामुखले आफ्नो कुरा टुङ्ग्याउँदै नटुङ्ग्याइकन मान्य सदस्य, मैले मान्य सदस्यको दलबाट प्रश्न गरेर मान्य सदस्य ऐनबहादुर महरलाई मैले पटक पटक सभामुखले आफ्नो कुरा राख्दै गरेको हुनाले बस्न पनि अनुरोध र उहाँलाई मैले समय पनि दिएको छैन र उहाँलाई मैले माइक पनि दिएको छैन। त्यसकारणले मान्य सदस्यले पटक पटक बैठकमा मर्यादा विपरीत कार्य गरिरहेको विषयमा मेरो ध्यान आकर्षण भएको छ। त्यसै गरी मान्य सदस्य ध्रुवराज राईलाई पनि, मान्य सदस्य ध्रुवराज राईलाई पनि मैले पटक पटक मान्य सदस्य आरएन राईप्रति पनि मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूलाई मैले समय दिइरहेको छु। मान्य सदस्यहरूलाई बोल्न माइक पनि दिइरहेको छु। मान्य सदस्यहरूलाई मैले मान्य सदस्यले मागे अनुसारको आकस्मिक समय पनि दिइरहेको छु, व्यवस्था गरिरहेको छु।
तर मान्य सदस्यहरूले सदनमा देखाउनु भएको व्यवहारप्रति मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूलाई आफ्नो आफ्नो भाषा सुधार्नको लागि म ध्यान आकर्षण गराउँछु।
सभामुख महोदय, के को
मान्य हुन्छ सभामुख महोदय।
सभामुख महोदय, यसरी हुँदैन। सभामुख महोदय, हेर्न पाइँदैन यो सम्मानित सदनमा।
नियम कानुन मान्नुपर्छ होला है।
तपाईँले सभामुख महोदय, हामीले नियम मान्दै गर्दाखेरि सभामुख महोदयबाट पनि त्यसको नियमको निष्पक्ष भएन।
माइक पाउँ सभामुख महोदय, हामी राख्न चाहन्छौँ, माइक मार्फत हाम्रा कुराहरू राख्न चाहन्छौँ सभामुख महोदय।
सभामुख महोदय,
यो संसद विपक्षीको पनि हो सभामुख महोदय, सत्ता पक्षको मात्र होइन।
सभामुख महोदय, यसरी हुँदैन। सभामुख महोदय,
विपक्षीले आफ्ना कुराहरू नियमावलीभित्र रहेर, मर्यादाभित्र रहेर राख्न पाउँछ र नियमावलीमा रहेर प्रश्न गर्न पाउने कुरा, नियमावली गर्ने कुरा कसरी मर्यादा विपरीत हुन्छ सभामुख महोदय?
कसरी हुन्छ यसरी? सभामुख महोदय, पेलेको छ, पेलेको छ सभामुख महोदय, यसरी हुँदैन। सभामुख महोदय, यसरी हुँदैन। एकदमै दियोस्, कारवाही गरियोस्, म स्वीकार्न तयार छौँ, तर नीति र विधिसँग त सदन चल्नुपर्छ।
माइक पाउँ सभामुख महोदय, हामीले बोल्न पाउनुपर्छ यस विषयमा।
सभामुख महोदय,
माइक पाउँ सभामुख महोदय।
तपाईँ सरकारको वचन गर्नु ल आउनु भएको यहाँ निष्पक्ष ढङ्गले काम गर्नुपर्छ।
मान्य सदस्यको भाषालाई, मान्य सदस्य आरएन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यान आकर्षण गराउँछु।
सभामुख महोदय, ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय, सत्ता पक्षका सांसदको विधान। सभामुख महोदयको ध्यान आकर्षण सभामुख महोदयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्यहरू, मैले सत्तापक्ष र विपक्षी बेन्चका सबै मान्य सदस्यहरूले मागे अनुसार र सभामुखले आफ्नो सचिवालयसँग संवाद गर्दै, छलफल गर्दै, कार्यव्यवस्था परामर्श समितिमा पनि छलफल गर्दै समयहरू निर्धारण गर्ने र आवश्यकताको आधारमा, विषयवस्तुको आधारमा निरन्तर समय दिने र मान्य सदस्यहरूलाई बोल्न दिने काम निरन्तर गरिरहेको कुरा हाम्रो रेकर्डमा सुरक्षित छ। र यो प्रतिनिधि सभाको बैठक लाइभ भइरहेको छ। त्यसकारणले सभामुखले कसलाई समय दिएको छ, कसलाई समय दिएको छैन र कसरी समय निर्धारण गरेको छ, यो सबैतिर छर्लङ्ग छ। त्यसकारणले म मान्य सदस्यहरूलाई हरेक दिन कार्यसूचीमा हामीले राखेको विषयवस्तु अगाडि नबढाइकन विरोध मात्रै गरिरहने हो भने हामी कानुन निर्माण गर्नलाई 10 वर्ष भयो संविधान बनेको, तर कानुन निर्माण भएन भनेर मान्य सदस्यहरूले नै बाहिर गएर यहाँहरूले आफ्नो जनतासँग बोलेको मैले सुनिरहेको छु, सत्तापक्ष होस् या विपक्षी बेन्चका मान्य सदस्यहरू। त्यसकारणले म मान्य सदस्यहरूलाई मर्यादित भएर प्रश्न सोध्ने, आफूले समय माग्ने, त्यसपछि सभामुखले दिएको समयमा विषयवस्तुमा केन्द्रित रहेर आफ्ना प्रश्नहरू गर्ने कुरा गर्नको लागि म अनुरोध गर्छु। आज सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभयो र यहाँहरूले सार्वभौम सांसदहरूले, मैले विपक्षी र सत्तापक्ष अथवा विपक्षी बेन्चको कुरा गरिरहेको छैन, सांसद मान्य सदस्यहरूले नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्छ भनिरहेको विषयलाई सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभयो र म जवाफ दिनको लागि तयार छु, मलाई समय मिलाइदिनु पर्यो र मलाई प्रश्न गर्ने मान्य सदस्यलाई प्रश्न गर्न दिनु पर्यो भनेपछि सभामुखले नियमावलीमै टेकेर, नियमावलीको उल्लङ्घन गरेर होइन, नियमावलीमै टेकेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्नुहोस् भनेर मैले दिएको हो र मान्य सदस्यहरूले प्रश्न पनि गर्नुभयो र त्यसको उत्तर पनि पाउनुभयो। त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यू निस्कनु भएको छ र अब आज हामी हाम्रो कार्यसूचीमा प्रवेश गरौँ। आज हाम्रो सुन्ने समय छ।
यसपछि शून्य समयको कार्यक्रम सुरु गरौँ। आफ्ना कुराहरू दलको तर्फबाट आज शून्य समयमा समय पाउनुभएका मान्य सदस्यलाई बोल्न लगाउन पनि सकिन्छ। त्यसकारणले मान्य सदस्यहरू बस्नुहोस्, कार्यसूचीमा अगाडि बढौँ र हामी सभा सञ्चालन गरौँ।